माटो।
साह्रै खुसी लाग्यो। हामी कसरी जोडिन सकिन्छ सर?
होइन, यो यस्तो हो सर, तपाईँको मुख्य हाम्रो नारा भनेको जस्तै हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ नि होइन, 6 दिन पेटको लागि एक दिन देशको लागि।
हजुर। हो हो
यो देशप्रति किन हामीलाई माया लाग्दैन, योगदान दिँदैनौँ नि होइन।
हो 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 हो
खेतबारीमा सधैँ काम गरिरहँदा त्यो खेतको माया कति लाग्छ हामीलाई, तर काठमाडौँमा रोडतिर हिँडी हिँड्दा त्यो खेतको माया लाग्छ र?
हो हो हो।
लाग्दैन होइन। त्यसैले हामीले जे चिजको पनि त्योप्रति हाम्रो योगदान, त्योप्रति हाम्रो लगाव, त्योप्रति हाम्रो माया भयो भने देशको माया बढ्छ।
हेलो गाइज, आज चाहिँ श्रम संस्कृति पार्टीका समर्थक अथवा माटोलाई माया गर्ने साथीहरू चाहिँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 बालोखानीमा आइपुग्नु भएको छ। आज उहाँहरूले यहाँ चाहिँ बाटो सफाइ अभियान चलाइराख्नु भएको छ। बाटो सफा गर्दै हुनुहुन्छ गाइज, हेर्दै गर्नुहोला। म हजुरलाई भिडियो देखाउँदै जानेछु है गाइज।
माटो।
मेरो बाबाले भन्नुभएको कुरा मलाई अहिले पनि याद छ गाइज। जस्तै उहाँले भन्नुहुन्थ्यो, काम गरेर मान्छे कहिल्यै मर्दैन, बरु खान पाइएन भने मान्छे मरिन्छ। त्यसैले काम गरेर मान्छे मरिँदैन, काम गर्नु अल्छी गर्नुहुन्न, काम गर्नुपर्छ भन्नुहुन्थ्यो। अहिले पनि त्यस्तै भन्नुहुन्छ के। जस्तै आज यहाँ श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ। मलाई हर्क साम्पाङले भने जस्तै 6 दिन पेटको लागि एक दिन देशको लागि यसरी श्रमदान गरियो भने जीवनको एउटा सार्थकता, जीवनको औचित्य पुरा हुन्छ जस्तो लाग्छ। यसरी श्रमदाताहरू श्रमदान गरेको देख्दा मन पनि कता कता भावुक हुन्छ के, किनभने हामी माटोसँग जोडिएको छौँ नि त। हामी यही माटोमा जन्म्यौँ, यही माटोमा हामी बिलाउनुपर्छ। त्यसैले कता कता मन भावुक पनि हुन्छ। श्रमदान गरेको देख्दा मन भावुक हुन्छ। सरकारलाई पर्खेर बस्यो भने यो देश बन्न युगौँ युग लाग्छ। बरु माटोलाई माया गरियो भने यो देश चाँडै बन्छ होला। गाइस, तपाईँ हामी माटोसँग जोडिनुपर्छ बिस्तारै बिस्तारै।
सबैजनालाई एकदमै हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै यहाँ यो आवाजलाई सुनिरहनु भएका सबै सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब धेरै जति छ मेरो चिनियान चाहिँ साथी सखीहरू पनि हुनुहुन्छ, सबैजनालाई यो गर्नुपर्छ। तर त्यो गर्ने हाम्रोमा अलिकति प्रचलन छैन। अब अरूकै मात्रै मर्जीलाई अरूले बनाइदिएको मात्रै हामीले भाषण गरिदियो भने त्यसलाई चाहिँ कुरा छान्ने जस्तो मात्रै हुन्छ।
मामा हेरेर बाटो क्रस गर्नु ल।
त्यसैले यस्तो कुराहरूलाई चाहिँ हामीले के गर्नु।
सर नमस्कार, जय माटो।
नमस्कार हजुर, नमस्कार। जय माटो हजुर, जय माटो।
सर, हजुरहरू श्रम गर्दै आज यहाँ आइपुग्नु भयो, खुसी, एकदम खुसी लागेको छ मलाई। हजुरहरू यही बुढानीलकण्ठबाट हो कि कताबाट हो?
म बुढा नीलकण्ठ बसाइ नै।
हजुर संयोजक हो?
हजुर हजुर, म संयोजक, म हेमकुमार राई।
हजुरको शुभ नाम? ए
यो चाहिँ हामीले यो हाम्रो पार्टीले गर है भनेर भन्दा पनि हामी चाहिँ यो गर्नुपर्छ भनेर आफैबाट सुरुवात गरेको।
हो, स्वतस्फूर्त।
मेरो बसाइ चाहिँ यहाँ रुद्रमती चोकमा। म त 30औँ वर्ष भयो यहाँ बसेको, यो बाटो नहुँदाको म आएको होइन।
ए रुद्रमती हुनुहुन्छ? ए यो त सबै खेतै थियो नि।
अनि त्यसो हजुर खेतै थियो, यो चाहिँ सानो बाटो थियो, यहाँ बालुवा निकाल्ने क्रममा त्यतिखेर पेलेर यो बाटो बनेको होइन।
हजुर, हो, एकदमै खुसी लाग्यो सर।
हजुर
हामीले त खालि टिभीमा हेर्ने होइन, एकदम खुसी लागिरहेछ। जहिले पनि हामी टिभीमा युट्युबमा मात्रै हेरिरहेको, अनि हजुर यहाँ आएको देखेँ क्या, साह्रै खुसी लाग्यो।
हजुर,
हामी कसरी जोडिन सकिन्छ सर?
होइन, यो यस्तो हो सर, तपाईँको मुख्य हाम्रो नारा भनेको जस्तो हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ नि होइन, 6 दिन पेटको लागि एक दिन देशको लागि।
हजुर। हो हो
यो देशप्रति किन हामीलाई माया लाग्दैन, योगदान दिँदैनौँ नि होइन।
हो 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 हो
खेतबारीमा सधैँ काम गरिरहँदा त्यो खेतको माया कति लाग्छ हामीलाई, तर काठमाडौँमा रोडतिर हिँडी हिँड्दा त्यो खेतको माया लाग्छ र?
हो हो हो
लाग्दैन होइन। त्यसैले हामीले जे चिजको पनि त्योप्रति हाम्रो योगदान, त्योप्रति हाम्रो लगाव, त्योप्रति हाम्रो माया भयो भने देशको माया बढ्छ। यो मुख्यतया हाम्रो अभियान भनेको नै हामी जनताको चेतना स्तर बढाउनु हो होइन।
हो
चेतना कसरी बढ्छ भने जस्तो यो हामीले अहिले सफा गरिरहेको छौँ, हजुरले देखाउनु होला, यो राज्यको पैसा लगानी गरेर बनाइएको पेटी, पेटी के को लागि बनाइन्छ?
हजुर हो। मान्छे हिँड्नलाई।
रोडमा गाडी हिँड्छ, त्यो फुटपाथ हो, मान्छे हिँड्नको लागि बनाइएको हुन्छ। तर त्यही फुटपाथमा अनेक थरी सामानहरू राखिएको छ, त्यसो अवरोध भएको छ, वर्षौँ भएको छ, कसैले देख्नेवाला छैन। छन त अहिले 3 तहको सरकार छ, सङ्घीय सरकार होइन, प्रदेश सरकार छ, स्थानीय सरकार छ।
हो सर।
अब भनौँ न यही एउटै वडामा 5-6 जना जनप्रतिनिधिहरू छन्, तर देख्नुहुन्न होइन। त्यो भनिरहँदा पनि फेरि हामी चाहिँ के हुन्छ भने अहिले अरूको मात्रै दोष देखाइरह्यो भने त्यो पनि एउटा सैद्धान्तिक कुरा मात्रै छाँटेको हुन्छ कि होइन।
हो
तर मुख्य हुनुपर्ने कुरा चाहिँ के, अरूले गरेको गल्तीलाई हामीले सच्याएर अब गर्नु हुँदैन है भन्ने हो।
हो नि सर,
त्यसको लागि हामी आफैबाट सुरु गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र अर्को कुरा मैले निर्वाचन बेला पनि के भन्ने गरेको थिएँ भने नि सर, तपाईँको राजनीति भनेको सेवा हो, राजनीति स्वार्थ हुनु हुँदैन। तर के भइदिन्छ भने मैले त्यतिखेर भनेको थिएँ, यो अहिले हर्क माइक भनिन्छ यसलाई, त्यतिखेर के भनेको थिएँ भने छिन छिन सेकेन्ड सेकेन्डमा माइकहरू बस्थ्यो, विभिन्न आश्वासनहरू पार्टीहरूले दिँदै हिँड्थ्यो होइन। र त्यतिखेर के भन्थ्यो भने मैले चुनावको भोलिपल्टदेखि यो कुनै पनि माइक बज्नेवाला छैन, तर यो हर्क माइक सधैँ बजिरहनेछ। किनभने राजनीति भनेको सेवा हो। हाम्रो उम्मेदवार जितेनन् भले यो ठाउँमा, तर हामी उम्मेदवारलाई जिताउन सुरु गरेको हाम्रो अभियान होइन कि यो ठाउँलाई जिताउनलाई गरेको अभियान, सुरु गरेको अभियान हो होइन। हाम्रो उम्मेदवार जित्नु भनेको व्यक्ति जित्नु हो, त्यहाँ स्वार्थ रह्यो होइन।
एकदमै राम्रो छ। हो हो
तर हामीले चाहिँ यो ठाउँलाई जिताउनलाई त अब यो बाटो बनाइदिउँ, भोलि जो कोही पनि सजिलो हिँड्न सक्छ नि त। यो मात्र होइन, ऊ यता एकपल्ट क्यामेराले देखाइदिनु त, ऊ त्यो रातो घर यतापट्टि हेर्नु त, माथिल्लोपट्टि डोजरले तान्नुभयो, त्यो पुरै भाँसेर भयो सर। मैले गरिराखेको काममा कुन पोलको फेदमा कति फोहोर थुप्रेकोसम्म पनि म थाहा पाउँछु कि म त्यो भिजनको साथ सुरु गरेको छु।
हो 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 हो
र त्यो सँगसँगै यो त हामीले अहिले सरसफाइलाई मात्रै ध्यान दिँदै गएको छौँ। हाम्रो उद्देश्य चाहिँ बुढानीलकण्ठमा रोड मात्रै सफा होइन, सबै खाली जग्गालाई सफा गर्छौँ। किनकि खाली जग्गा निष्पिक्री फोहोर फाल्ने ठाउँ, जसले पनि फाल्ने होइन त, कसैले थाहा हुँदैन, जग्गा धनी त्यहाँ हुँदैन फाल्ने।
हो हो हो
हामी चाहिँ त्यसलाई सफा गरेर अर्को लेभलमा त हामीले त्यसलाई खनेर छोडिदिने, कसैले लाउनु भएन भने हामी खेती पनि लाउने, तर अरू वरिपरिकोलाई नै लाउने, हामीले उत्प्रेरित गर्ने र उत्पादनसँग जोड्ने पनि हाम्रो योजना छ होइन।
ठिक हो सर।
त्यसैले हामीले यो श्रमदान गरेर देशसँग जोडिनु खोजेको है सर। हामीले यो राजनीति गरेको होइन, हामीले यो हाम्रो राजनीतिक उद्देश्य पनि होइन होइन। त्यो भएको हुनाले सबैजनालाई मात्रै जोडिने एकदम आग्रह गर्छु, हजुरलाई पनि जोडिने आग्रह गर्छु। हजुरले जुन चासो राखिदिनु भयो धेरै धेरै धन्यवाद भन्छु।
होइन सर, म एकदमै चासो राख्छु।
म त हाम्रो अभियानलाई हेरिदिनुहोस् है, त्यो पनि ठुलो सहयोग हो भन्छु।
हजुर हो
त्यो त गएर अन्त त कुरा हुन्छ नि त होइन।
हो नि, हो नि सर।
यसरी आएर कुरा गरेर काम गरिरहनु भएको थियो, कसरी काम गर्नु, कहाँ कहाँको मान्छे होला आएर फोहोर टिप्नुभयो। अब यो त हाम्रो लागि त नर्मल, हामी त धोबी खोलाभित्र छिरेर फोहोर टिपेको मान्छे होइन।
हो
त्यो होइन ठुलो काम गरेको भनेको चाहिँ होइन सर, तर जनतालाई जोड्न खोजेका छौँ हामीले चाहिँ, कामले मात्रै जोड्छ। हजुर
सर, म अलिकति भावुक पनि हुन्छु कि माटो भन्ने साथ, किनभने माटैमा म पनि जन्मेको हुर्केको मान्छे हो होइन। माटो भनेपछि एकदमै प्रेम गर्छु म पनि। कसरी जोडिनु पाइन्छ होला, यतातिर कहिले आइपुग्नुहुन्छ होला जस्तो लागेको थियो कि आज आइपुग्नु भयो, साह्रै खुसी लाग्यो।
हजुर, होइन म पनि अति नै खुसी भएको छु। जसरी हामी काम गरिरहेका छौँ, हामीलाई देखुन्, हामीलाई प्रशंसा गरून् भन्ने हाम्रो उद्देश्य त पटक्कै होइन, तैपनि उहाँहरूले देख्नु हुँदो रहेछ, एप्रिसिएट गर्नुहुन्छ, राम्रो गर्नुभएको छ, हाम्रो पनि सहमत छ तपाईँहरूको भन्दा एकदमै हामीलाई पनि गर्व लाग्छ। यही नै हो जनतालाई जोडेको, हामी एक अर्का समाजलाई जोडेको भन्ने लाग्छ कि हजुर। त्यसैले हजुर पनि अब जोडिनु होला सर, यसको लागि केही त्यस्तो क्राइटेरिया केही पनि छैन। हामी श्रमदान गर्छौँ, जोडिन्छौँ, सदस्यता बन्छौँ होइन, त्योभन्दा अरू हाम्रो केही पनि छैन अहिले तत्कालै होइन। त्यो भएको हुनाले तपाईँ हजुरले पनि तपाईँको मिडिया मार्फत पनि भनिदिनु होला सबैजनालाई, काम गर्नुपर्छ है। पार्टी प्रवेश भन्दा नि यो काममा जोडिने हो है यो चाहिँ हजुर, अरू कुरा चाहिँ त्यही भन्न चाहन्छु।
हो हो हो, खुसी लाग्यो सर। म हजुरसँग जोडिन्छु, म पनि हिँड्छु हजुरसँगै है सर।
हस् हजुर, हस् हस् हजुर, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
हस् हस्, thank you sir.
सबैजनाले मेरो हार्दिक हार्दिक अनुरोध। हाम्रो कुमार भाइ, कुमार भाइ कता जानुभयो? धन्यवाद। तपाईँहरूले यो गीत गाउनु गर्नुहोला। सरसफाइ होइन भन्दा टाढो आउँछ। भोट पारेर भरे भोट हुँदैन भन्नुभयो। घरको मान्छे कमसेकम अब यो होइन नि, तपाईँहरूले उठाउनु भएको यसरी उठाउन चाहिँ म त्यति बेसी हेर्छु।
माटोलाई माया गर्ने तपाईँ हामी सबै एकजुट हुनुपर्छ, देश बनाउनुपर्छ, माटोसँग खेल्नुपर्छ। गाइज, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने please like, comment, share, subscribe पनि गरिदिनु होला। आजलाई बाई बाई।